यो म सिधै प्रश्नमा गएँ। रवि लामिछानेलाई कति पत्रकारहरूले, कति मान्छेहरूले उहाँले जे गरिरहनु भएको छ त्यसलाई पत्रकारिता होइन उहाँले गर्नुभएकोलाई भनेर भन्ने आरोप लगाइएको छ। के भन्नु छ यस विषयमा? उहाँलाई पत्रकार होइन भनिन्छ, त्यो उहाँले जुन गरिरहनु भएको छ।
पत्रकार अब हो र होइन भन्ने कुराको अब डिसिजन गर्ने मान्छे त म होइन, म पत्रकार हो कि होइन।
हजुर
तर अहिलेको अवस्थाले के देखाउँछ भने ईश्वरप्रतिको विश्वास, मान्छेको ईश्वरप्रतिको विश्वास र रवि लामिछानेको पत्रकारिताप्रतिको विश्वास मलाई एउटै लाग्यो।
हजुर हजुर
तपाईँले ईश्वर छ भन्ने विश्वास गर्नुहुन्छ भने तपाईँको लागि ईश्वर छ,
हजुर
ईश्वर छैन भन्ने विश्वास गर्नुहुन्छ भने तपाईँको लागि ईश्वर छैन। त्यसकारणले अब अरूले जे भने पनि विश्वास गर्नेले रविलाई पत्रकार भनेर विश्वास गरे र नेपालको सबैभन्दा ठुलो पत्रकार भनेर पनि विश्वास गरे।
हजुर
यसबाट के देखियो भने हामीले यसलाई कसरी पनि हेऱ्यौँ भने उसलाई पत्रकार हो वा होइन भनेर अब किटान गर्नुभन्दा अगाडि मेरा मित्र राजेशजीले पनि अहिले भन्नुहोला, म सुन्छु, गर्नुभन्दा अगाडि हामीले के हेऱ्यौँ भने, कसरी हेऱ्यौँ भने नेपालको पत्रकारिता, नेपालको जर्नलिजम र नेपालको पब्लिकको आवाजको बिचमा एउटा ठुलो ग्याप थियो कि क्या हो।
हजुर हजुर हजुर
त्यो ग्यापमा चाहिँ रविले आएर त्यो ग्यापलाई भरेको हो कि।
हजुर
त्यस कारणले आज रवि एउटा पत्रकार, पत्रकारहरू पहिला पनि पक्राउ परे, यो संसारमा धेरै पत्रकारहरू पक्राउ परेका छन्, यो संसारमा धेरै पत्रकारहरूको हत्या भएको छ होइन।
हजुर
रविलाई पक्राउ मात्रै गर्दाखेरि आज एउटा विशाल जनसमुदाय, एउटा विशाल ठुलो एउटा समुदायले उसलाई चाहिँ समर्थन गरेको छ। त्यसकारणले हाम्रो नेपालको पत्रकारिताले जसरी अहिले भूमिका निर्वाह गरिरहेछ त्यो भूमिकालाई पनि सोच्नुपर्ने अवस्था आयो कि रविलाई पत्रकार हो कि होइन भन्ने भन्दा पनि हामीले गरेको पत्रकारिता चाहिँ हो कि होइन भन्ने कुरा पनि एउटा कुरा आयो।
हजुर हजुर
अर्को कुरा के छ भने म तपाईँलाई यहाँ स्मरण गर्न चाहन्छु।
हजुर
जर्ज बर्नार्ड शाहको एउटा भनाइ छ, त्यो अहिले म झल्ली सम्झिरहेको छु।
हजुर हजुर
उनले के भनेका छन् भन्दाखेरि देशमा एउटा संस्कारको मृत्यु भइरहेको छ,
हजुर
साइकल दुर्घटनाको समाचारहरू छापिरहेका छन् भनेर त्यतिखेरको मिडियालाई उहाँले त्यो कालको मिडियालाई उहाँले भन्नुभएछ भने त्यो मिडियाको जुन ट्रेन हो नि, परम्परा, त्यो अहिलेसम्म कायम छ। हाम्रा देशमा पनि साइकल दुर्घटनाका समाचारहरू छापिन्छन् तर संस्कारको मृत्यु भइरहेको छ। यो एउटा संस्कार हो त्यो। त्यस कारणले पत्रकार हो वा होइन भन्ने प्रश्न मेरो लागि अलिकति बेग्लै किसिमले मैले हेरेँ। ईश्वर छ कि छैन भन्ने प्रश्नसँग मैले चाहिँ जोडेँ।
हजुर
ईश्वर मान्नेका लागि ईश्वर छ, ईश्वर नमान्नेका लागि ईश्वर छैन।
हजुर
र अर्को कुरा के छ भने ईश्वर नमान्ने भन्दा मान्नेको सङ्ख्या बढी छ।
छ।
ल त्यही हो।
हजुर। अनि रविलाई त्यहाँबाट एकाएक गिरफ्तार गरियो। कतिपय उसमा काम गरिरहेको ठाउँबाट त उहाँलाई त काहीँ नजा भनेर कुनै एउटा चेतावनी दिएर पनि राख्न सकिन्थ्यो।
हजुर
त्यसरी गिरफ्तार गरिनुलाई के यसलाई चाहिँ कसरी हेर्नुभयो?
हजुर,
आम मान्छेले त यसलाई एकदम उहाँले गर्नुभएको जुन भ्रष्टाचारको विरुद्धमा जुन अन्यायमा परेका छन्, 80 वर्षका 90 वर्षका मान्छेहरू पनि उठ्यान्, आइमाई केटकेटी उठ्यान् भने त्यो उसलाई चाहिँ हजुर
त्यही त मैले अघि भने नि तपाईँलाई, मैले अघि भने नि एउटा जुन ग्याप रहेछ यो अहिले के देखियो भने नेपाली पत्रकारिता र जनताको बिचमा एउटा ग्याप रहेछ।
हजुर
त्यो ग्याप, त्यो नेपालीको आवाज, जनताको आवाज, जनताको दुःख, जनताको पीडा, जनताको मार्कालाई नेपाली पत्रकारिताले प्रतिनिधित्व गर्न सकिरहेको रहन्छ, अगाडि ल्याउन सकिरहेको रहन्छ भन्ने कुरा पनि देखियो। उसको तरिका गलत होला, म सही होला पनि भन्दिनँ, गलत होला उनको तरिका।
हजुर
ईश्वर मान्ने तरिका पनि मान्छेका विभिन्न हुन्छन्। बलि दिएर पनि ईश्वर मानिन्छ, बलि नदिएर तपाईँको होम यज्ञादि गरेर पनि ईश्वर मानिन्छ, तर ईश्वरको त आराधनै हो। त्यो तरिका गलत होला तर बाटो त त्यही प्रतिनिधित्व गरेको रहन्छ। अब यहाँ अहिले के देखियो भने जनताको बोली जनताकै भाषामा, जनताले बुझ्ने गरी भाषामा रविले बोलेको देखियो।
हजुर
म रविको समर्थक पनि होइन, विरोधी पनि होइन, होइन? तर त्यो अहिले देखिन आयो, किनभने आज नेपालका कुनै पनि पत्रकारका पछाडि त्यति ठुलो जमात अहिलेसम्म खडा भएको थिएन, सायद संसारमै खडा भएको छैन होला, होइन?
त्यही त। अनि
अब यहाँनिर तपाईँको प्रश्नले अब यो पत्रकारितामा त्यो गर्नु रविप्रति ठिक हो कि बेठिक हो भन्दा यो त सरासर गलत हो। रवि एउटा स्थापित पत्रकार हो, रवि एउटा नाम हो, रवि एउटा ब्रान्ड भइसकेको छ। जस्तो सुकै होस्, पत्रकार होस् या नहोस्, रवि एउटा ब्रान्ड भइसकेको छ। उसलाई तपाईँसँग केही कुरा बुझ्नु छ भनेर सूचना दिएर प्रेसको मर्यादा राखेर, प्रेसको पनि मर्यादा छ, चौथो अङ्गको मर्यादा छ, पत्रकारहरूले यो कुरामा बोल्नुपर्छ। चौथो अङ्गको मर्यादामाथि कुल्चिएर काम गरिरहेको ठाउँमा हत्याराले जस्तो सिधै अपराधीले जस्तो तपाईँको गिरफ्तार गरेर ल्याउनु त्यो राज्यको अपराध हो। यसले के देखाउँछ भने राज्य आफै हतोत्साहित भइसकेको छ, राज्य आफै अपराधमा संलग्न भइसकेको छ, रुल अफ लको एगेन्स्टमा राज्य गइसकेको छ। अहिले पब्लिकलाई भनिन्छ यो रुल अफ लको एगेन्स्टमा गइयो भनेर सरकारी मान्छेहरू केही बोलेको पनि मैले सुने, हेरेँ। तर रुल अफ लको एगेन्स्टमा र स्टार्टिङ चाहिँ सरकारले गरेको छ। त्यस कारणले यो चाहिँ प्रेस स्वतन्त्रता र चौथो अङ्गमाथिको नाङ्गो प्रहार हो। गिरफ्तार गर्नुपर्ने जरुरी थिएन, किनभने अपराधी अभियुक्त र अपराधीमा फरक छ। अभियुक्त जोसुकै हुन सक्छ, आरोप लगाउन सकिन्छ, तर आरोप लगाउने बित्तिकै उसलाई चाहिँ त्यसरी चाहिँ तपाईँको डाकालाई समाए जस्तो समाउनु पर्दैन। यो अभियुक्त ऊ अपराधी हो, अपराधी त अरू छन्, ऊ त अपराधी त होइन, तर त्यसरी गिरफ्तार गरिनु राम्रो कुरा होइन कसैलाई
नेपालमा प्रचण्डजीलाई र ओलीजीलाई त्यसरी कसैले भन्न सकेको छैन। एकाएक यो विभिन्न गिरोहलाई समाउनु, विभिन्न गिरोहको बारेमा चाहिँ पर्दाफास गर्नु र अस्ति भर्खर प्रचण्डलाई त्यो गर्नु र प्रचण्डको बडीगार्ड त्यहीँ चितवनमा हुनु, छोरी त्यहीँ हुनु, मेयर त्यहीँ हुनु र उनी त्यहाँ सशक्त बलियो हुनु र त्यसमा चाहिँ उनलाई शङ्का गरिएको छ, उनलाई फसाउनेमा उनीहरूलाई, यो यहाँलाई कस्तो लाग्छ यो कुरा?
होइन। अब त्यो पुडा सैनीजीले चितवनमै गएर आत्महत्या गर्नु र यो सबै कुराहरू चितवन हुनु र चितवनको अहिलेको सिनारियो हेर्दाखेरि, पोलिटिकल सिनारियो र तपाईँको अर्को तपाईँको प्रशासनिक सिनारियो हेर्दाखेरि यो ठाउँ चाहिँ उपयुक्त ठाउँ हो भन्ने बधशाला जस्तो चितवनलाई बधशालाको रूपमा अहिले बनाइएको छ, मैले देखेको, हेर्नुहोस् होइन। त्यो चाहिँ मान्छेको लागि मात्रै नहोला, त्यहाँ थितिको वध हुँदैछ त्यहाँ, र चितवनलाई ध्वस्त पार्नुपर्छ भनेको त्यहाँको जुन अहिले संरचना छ, प्रशासनिक सरकारी षड्यन्त्रको संरचना, त्यसलाई पब्लिकले ध्वस्त पार्नुपर्छ। नेपालीसँग त्यो हिम्मत हुनुपर्छ। यतिसम्म आइसकेपछि नेपालीले त्यो चितवनको त्यो संरचनालाई, त्यो सरकारी संरचना र षड्यन्त्रको संरचनालाई ध्वस्त पार्नै पर्छ, नत्र नेपाली बाँचेको ठहरिँदैन। हेर्नुहोस्, अब यहाँनिर आयो कुरा के भन्छ भने रविले आत्महत्या गर्नलाई उत्प्रेरित गर्यो भनेर ल अनुसारको कुरा, लले पनि के भनेको छ भने कसैले कसैलाई आत्महत्या गर्न प्रोत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको अवस्था खडा गर्न गराउनु हुँदैन। अब यहाँ हेर्नुहोस्, म कानुनको मान्छे त होइन, हामी बाहिर बस्ने मान्छेलाई त्यति यथार्थ सबै कुराहरू पनि थाहा छैन, तर मिडियामा आएका कुराहरू र विज्ञहरूले भनेका कुराहरूको विश्लेषण गरेर आउँदाखेरि आज बिहान डाक्टर सुरेन्द्रको भिडियो पनि हेरेको थिएँ। उहाँ एउटा राम्रो लयर हो, नेपालको वरिष्ठ लयर हुनुहुन्छ, र उहाँहरूको कुराहरू इत्यादि हेर्दाखेरि रविले आत्महत्या गर्न प्रेरित गरेकै छैन। आत्महत्या प्रेरित गर्न त सरकारले प्रचण्डले गरेका छन्, बाबुरामले गरेका छन्, नन्द प्रसाद भट्टराईको हत्या पनि एक प्रकारको आत्महत्या हो, जो अनसनमा मारे। अनसन पनि एक प्रकारले, जो कोही पनि अनसनमा मर्छ भने अनसन पनि आत्महत्या हो। नन्द प्रसादको आत्महत्या खुले आम गरिएको छ, खुले आम बाध्य भइएको छ उसलाई मर्नलाई। उसले माग राखेको छ, मेरो छोराको हत्यारालाई सजाय देऊ, मेरो छोराको हत्याराहरू यी हुन् भनेर किटानी जाहेर दिएको छ। तर उसलाई अनसनमा मार्न हत्यारा त ती हुन्, उत्प्रेरणा त्यो गरियो। तपाईँको हिजो आज मात्रै आज सिंहदरबारमा एकजनाले, सिंहदरबार देशको सर्वोच्च, तपाईँको देशको सबैभन्दा ठुलो केन्द्रीय प्रशासनमा गएर अफिसभित्र एकजनाले आत्महत्या गर्नुभयो अरे र सुसाइड नोट थियो अरे, म कसैको कारणले आत्महत्या गरेको होइन भनेर सुसाइड नोट थियो। मलाई त त्यही नै शङ्का लागेको छ। जसरी पुडा सैनीजीको कुरामा तपाईँको आत्महत्या गर्नलाई प्रेरित गरियो भन्ने कुरा छ, त्यो पनि त्यो हाम्रो बच्चुराम केसी हो क्यारे आज आत्महत्या गर्नुभयो, बच्चुराम केसीलाई यो लेख भनेर प्रेसर गरियो कि?
हजुर
देशको प्रशासनको त्यस्तो केन्द्रीय विभाग, केन्द्रीय अङ्गमा राति कोही कर्मचारीले आत्महत्या गर्छ, त्यहाँ आते जाते हुन्छ, के हुन्छ, त्यत्रो सेक्युरिटी छ भने त्यहाँ त्यस्तो कुरा हुन्छ भने त्यो देशमा के मात्रै हुँदैछ? त्यो प्रेसरमा गराउनु लेखिएको हो कि यो लेख र मर भनेर मारिएको हो कि? त्यो कुराहरू छानबिन हुनुपर्छ। र अर्को कुरा के छ भने तपाईँको 6 महिना अगाडिको घटना हो, तपाईँहरूलाई पनि याद होला, दर्शकहरू धेरैलाई थाहा छ। रामबहादुर थापा गृहमन्त्री बादलको अफिसमा एकजनाले आएर विष खाएर मर्ने प्रयत्न गर्नु, त्यसको अपराधी को? रामबहादुर थापा हो कि होइन? आफ्नो कार्यालयमा कोही आएर उसका कारणले विष खान्छ भने ऊ दोषी भयो कि भएन? खोइ त कारबाही। अपराधी त उहाँहरू हो, कारबाही गर्नुपर्ने उहाँहरूलाई हो, जेलमा हाल्नुपर्ने उहाँलाई हो, तर उहाँहरूले अरूलाई जेल हालिदिनुहुन्छ। अब यहाँ अहिले हेर्दाखेरि सबै कुराहरू हेर्दाखेरि के छ भने रविप्रतिको चाहिँ त्यो आक्रोश है, अनि तपाईँको चाहिँ यो एउटा प्रतिशोध, यसलाई कसरी साइजमा राख्ने?
हजुर, यो गिरोहको खेल
किनभने मैले अघि नै तपाईँलाई भने रविले चाहिँ जनताको आफ्नो बोली, जस्तो मेरो कुनै मार्का छ भने मेरो बोली, मेरो जे हो त्यो नै उसले व्यक्त गरिदिए, त्यो नै उसको अपराध हो भने अपराध चाहिँ त्यो हो, अरू चाहिँ केही होइन।
भने यहाँलाई धन्यवाद छ। अनि मैले सोध्न बिर्सेको यहाँलाई के भन्न मन लागेको छ त्यो?
अब भन्न मलाई अरू खासै कुरा त केही पनि छैन, तर के भने जनताको आज रविप्रति ईर्ष्या, डाहा, रिस गरेर हुँदैन। रविलाई जनताले किन यति ठुलो धेरै विश्वास माने? आज चितवनको भिडियोहरू हेर्दाखेरि चितवनमा आजसम्म त्यत्रो आमसभाहरू, त्यत्रो र्यालीहरू, त्यत्रो मान्छेको जमघट भएको छैन होला, आज त्यस्तो अवस्था छ भने के यहाँनिर कहाँनिर के ग्याप भयो त? हाम्रो नेपाली पत्रकारितामा कहाँनिर के त्रुटि भयो? हामी पत्रकारहरूले के चाहिँ गर्न सकेनौँ, के चाहिँ त्रुटि भयो भन्ने कुरा आफूले पनि सोच्न जरुरी छ। र जनताले विश्वास किन गरे त भन्दाखेरि दुईटा कुरा छ यसमा। एक त देशमा नेतृत्व रहेनछ, नेता रहेनछ, विश्वास गर्न लायकको कुनै नेता रहन्छ भन्ने कुरा त्यहाँबाट देखियो, हेर्नुहोस् है। अर्को कुरा विश्वास कसलाई गर्ने? अब प्रहरी, प्रशासन, सरकार। सरकारलाई त कसैले विश्वासै गर्दैन, सांसदहरूलाई कसैले विश्वासै गर्दैन। सांसदले गर्ने काम रविले गरेका छ,
यति ठुलो घटना
सांसदहरू सबै
भयो, संसदमा उनका बारेमा कुरै उठेन, के दलमा नभएर हो?
होइन। कुरा त उठेको छ तर हल्का रूपमा शून्य समयमा एउटा टाइम पास मात्रै हो भएको छ होइन। विश्वास कसलाई? नेताप्रति विश्वास छैन, प्रशासनप्रति विश्वास गर्ने आधार छैन, विश्वास छैन भने आधारै छैन, विश्वास गर्ने आधार छैन। न्यायालयप्रति विश्वास गर्ने आधार छैन, न्यायालयले न्याय दिँदैन, न्यायालयले तराजुमा न्याय बेच्छ, न्याय अहिले पाइँदैन, अहिले बेच्न किन्न पाइन्छ, बुझ्नुभयो? अब त्यो अवस्था छ, त्यस कारणले यो आएको हो। त्यस कारणले रविलाई पत्रकार हो या होइन, हो या होइन भन्नुभन्दा पनि पत्रकारितामा के मिस्टेक भयो र यो शैली उसले अपनाउनु पर्यो र यो शैली यति पपुलर भयो, यहाँनिर कहाँनिर मिस्टेक भयो भन्ने कुरा पनि खोज्न जरुरी छ है। अब अरू चाहिँ ठिकै छ, धन्यवाद तपाईँले यो एरेन्ज गर्नुभयो।
हजुर
ल म अफ गरिदिउँ।
हजुर, एकदम विदेश।
ल सबैलाई मेरो धेरै धेरै धन्यवाद जसले सुन्नुभयो।
हजुर
केही भएदेखि प्रश्न छन् भने सोध्नुहोस्, अरू केही कसैको केही छ भने, छ केही प्रश्नहरू?
हजुर हजुर, कसैले केही राख्न चाहनुहुन्छ उहाँसँग भने प्रश्न यहाँ राख्न सक्नुहुन्छ। यहाँ एकजनाले नेपालका अरू मिडिया पत्रकारहरू किन यो विषयमा मौन छन् भनेर यसमा चाहिँ मुक्तिनाथ पन्तले सोध्नु भएको रहेछ।
हो, मैले अघि पनि त्यहाँ अलिकति छोएकै थिएँ। यो त सबैभन्दा बढी कुरा त मिडियाले उठाउनु पर्ने विषय हो।
हजुर
मैले भने नि, जर्ज बर्नार्ड शाहको भनाइ भने नि कि हाम्रो एउटा संस्कार, मिडियाको संस्कारको संस्कृतिको मृत्यु भइरहेछ अहिले त, मृत्यु भयो, त्यहाँमाथि प्रहार भयो।
हजुर
सबै मिडिया कर्मीहरूले यसको त प्रतिरोध गर्नुपर्ने कुरा हो, तर गर्नुहुन्न उहाँहरू। यहीँनिर कम्ती।
हजुर
अब रविसँग रिस गरेर नगरेर हुन्छ?
हजुर
म पनि रविको प्रशंसक पनि होइन, तर यथार्थलाई त स्वीकार्नु पर्यो नि। अरू केही छ?
हजुर हजुर, ठिक छ, धन्यवाद। यहाँले एकदम महत्त्वपूर्ण टाइम दिनुभयो। अब यो आजको कस्तो भयो फेरि हामी ल्याउँला र फेरि यसको बारेमा चर्चा गर्नु पर्यो भने यहाँहरूलाई फेरि म ती प्रश्न राखेर फेरि जाउँला। आजको लागि धेरै धेरै धन्यवाद छ। म राजेश मिश्रजीलाई कुरिरहेको छु, उहाँलाई यहाँ मलाई चाहिँ
ल अब म राजेशजीलाई सुन्छु है त।
हजुर हस्, धन्यवाद।